RJ Entertainment.
अब जान्न जान्न भने पनि बेलुका उसैसँग जान पर्ने, ए खान्न खान्न भने पनि उसैले पकाएको खान पर्ने। कस्तो श्रीमती पाइएछ, जिन्दगानीमा मुस्कानभन्दा ठुस्कान बढी खाइएछ। अच्छा, यो त कविता पो भयो। लौ न, मलाई त यो श्रीमतीले कचकचाएर म त कचल्टिएर, म भित्रका खुसीहरू गुम्सिएर, म भित्रका दुःखहरू बाहिर छछल्किन खोजिरहेछन्। यी छछल्चिएका कुराहरूलाई पुस्तकको रूप दिन पर्यो। म त एउटा कविताको पुस्तक छाप्छु। लौ न अध्यक्षज्यू, वडाबाट बजेट निकालिदिन पर्यो, म एउटा कविताको किताब निकाल्छु।
लट्टे, श्रीमतीको कचकचले तेरो त पुस्तक मात्रै बन्ने भएछ, मेरो त फिल्मै बन्ला जस्तो छ। फिल्मको नाम बरु पिल्सिएको पोइ राख्नु पर्ला।
ओहो, तपाईँले फिल्म बनाउनुहोस्, म साथ दिन्छु। तपाईँले फिल्म बनाउनु भने पहिलो सोको पहिलो टिकट चाहिँ म काट्छु, म काट्छु।
अब तपाईँको घर लेक साइड पोखरामा। सबै घरबाट तालको दृश्य अनि प्राकृतिक मनोरम, साथै स्विमिङ पुल, फिटनेस सहितको 8 आनामा बनेको बङ्गालो घरहरू। Lakeside Awas, a project of RJ and Green Holdings. विस्तृत जानकारीको लागि
ओइ मे हे, आइज, आइज त खाइ। खाइ त छिटो खाइ, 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 खाइ।
ओइ बाबु, स्कुल जान ढिलो भयो कि? कस्तो मेयाले घाँस दिँदै बसेको?
आहो, काम पाइएन, डिग्री पास गरेर घरै बस्छु।
ओ बुढो, छोरालाई ट्युसन छोड्नु जाऊ त।
मेरी आमा नि, के भनेको क्या नौली माया? आज तिमीले त मलाई, ए बुढो, मसँग टन्न पैसा छ, जाऊँ त आज एक ठाउँ गएर फुर्मास गरौँ भन्यो भने पनि आज मसँग फिटिक्कै टाइम छैन, मेरो सेड्युल टाइट छ, म त हिँडेँ।
सिधै छोरीलाई ट्युसन पुऱ्याउनु जाऊ, सिधै बाख्रा चराउनु जाऊ।
आमा, यस्ता बाख्रा चराउनु जान आउनु त बरु छोरै पढाउनु जान्छु कि ट्युसनमा।
बाई बाई बाबु। ओइ बाबु, बाबाले छोडिदिनु भन।
बाबाले त मलाई बाटोमै छोडेर ओढेर थियो ठुलो बाबासित जानुभयो।
होइन, यो बुढाले कति हैरान बनाएको नि मलाई, त्यही बुढा दसैँको पछि पछि लगाएर खालि बस्न मात्र दिन्छ। न छोरालाई स्कुल पुऱ्याउनु जान्छ, न ट्युसन पुऱ्याउनु जान्छ, कति हैरान बनाएको। आज यसलाई मैले भेटौँ न मात्रै जान्छु।
कस्तो भ्याउ।
अब जुन घर गए पनि चिया ल्याऊ ल्याऊ, अनि आउँछ नि ढ्याउ ढ्याउ। हिँड, खुरुक्क।
अब चिया ल्याऊ त भन्नु पर्यो नि, फलफुल, अब घिउ दुध त।
अब आकाशबाट मात्रै पानी आएर भयो, मुहानमा पानी आएकै छैन। मुहान सफा। ए, अहिले मैले राखेँ, अहिले पछि गर्छु। ल, ल, अहिले राखौँ। ल, ल। ओइ शर्मिला, अब कोही ऋण बढी भएर लुक्दै हिँड्छन्, म त यो चिया बढी भएर लुक्दै हिँड्नु पर्ने भयो।
किन र अध्यक्षज्यू?
अब सधैँ हिँड्ने बाटो यही, अब यो बाटो नहिँडौँ भने पनि भएन, तिमीले दिएको चिया खान्न।
भन्न पनि भएन।
मैले त बरु हजुरलाई चिया खान दिन्छु, हजुरले हामीलाई पानी खान दिनु भएन, धारामा खालि हावा मात्रै आउँछ।
अब डाइरेक्ट धारामा पानी कहाँ आउँछ त नि? आकाशबाट पानी आउँदा पनि पहिला हावै आउँछ, अनि कालो र निलो हुन्छ, गडाङ गुडुङ गर्छ, अनि बल्ल पानी आउँछ। धारामा पनि ठ्याक्कै त्यही नियम लागु हुन्छ, बुझ्यौ?
यिनले साइन्स पढिरहन्छन् कि आयो क्या यिनले।
वडा अध्यक्षज्यू नमस्कार।
ए नमस्कार।
आउनु न मेरो घरबाट चिया खाएर जाउँ।
ओहो, चिया त नखाम होला, अब बिहानै 10 कप भइसक्यो, अब खाँदा 11 कप हुन्छ। यसरी घर घर बसेर चिया खाँदा पेटमा पनि नराम्रो जाने, समाजमा मेसेज पनि नराम्रो जाने भयो।
आउनु न आउनु, चिया त पिएर जाउँ।
जाम त जाम, चिया खाएर जाम।
फेरि यो खाना भनेपछि ल हिँड त हिँड। घरै नपुगेर पनि भएन। ए आएन, पहिला त भोट माग्ने बेला घर घरै आउँथ्यो, आज आउनै छोडो भन्छन्। अब गएर पनि कति साथ दे, अब यस्तै त छ के अरे नि लटे भन्छन्, अनि जानु पर्ने।
ओ बुढो, छिटो हिँड्छ त।
ओहो,
ए नमस्ते नमस्ते।
ओ बुढो, छोरोलाई स्कुल लैदेऊ त।
ए भगवान्, विकासको काममा टेवा पुऱ्याउन जान लागेको मान्छेलाई छोरो पुऱ्याइदेऊ भनेर भन्छ। अब
छोरो मेरो मात्रै हो कि तिम्रो पनि हो?
त्यो त आधा आधा हो नि।
ए है, त्यसो भए घरबाट आधा बाटो मैले ल्याइदिएँ, अब आधा बाटो स्कुल तिमीले पुऱ्याइदेऊ।
यो आधा आधा भनेर विकासको काममा अगाडि बढ्न जान लागेको मान्छेलाई बाधा पुऱ्याउने काम नगर क्या तिमीले।
उहाँको पछि पछि हिँडेर तिमीलाई खान पुग्छ?
ल खान त पुगिहाल्छ नि, आज बिहान मात्रै 13 कप जति त चिया खाइसकेँ, 30-40वटा चाहिँ नमस्कार खाइसकेँ। अनि
ओहो है, तिमीले खाएर मात्रै हुन्छ, छोरोले खानु पर्दैन, मैले खानु पर्दैन, आफ्नो बुढी मात्रै भर्न पाए हुन्छ है। कि घर खाना पुऱ्याउ कि चाहिँ छोरो पुऱ्याउ।
ए अल्झाउने काम नगर क्या तिमीले।
ए लट्या बुढी, यसरी आवेशमा नआइज त। हाम्रो ओडामा पिउनको दरबन्दी खाली हुँदैछ, 1-2 दिनमै खाली होला जस्तो छ, भरे भोलि भइछ।
अनि
खाली हुने बित्तिकै लटेलाई म पिउनमा चाहिँ नियुक्ति गरिदिन्छु। त्यसपछि ऊ पिउन त पिउने, अनि तेरो अभावको घाउ यसको तलबले सिउने। अब कुरो सकिएन।
ल जाउँ जाउँ जाउँ, ल जाउँ, ल ल छोरा पुऱ्याउ, पिउन मान्छेलाई चाहिँ पर्छ।
यस्ता कुरा अल्झिन हुन्न लटे, जामिन।
ओहो, पिउन बनाउँछु भनेको नि 2-3 वर्ष भइसक्यो, अहिलेसम्म पिउन बनाउनु भएन। बरु यस्तो मान्छेलाई त घर तिउन बनाउनु पठाइदिनु के।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै ल न हजुर, मकैबारीमा लाखु पस्यो धपाइदिनु पर्यो हजुर।
अब ओडाभित्र पसेका विकृति हटाउनु पर्ने ओडा आशयले अब मकैबारीभित्रका लाखु धपाउनु थाल्यो भने त मैलाई धपाउँछन्। अब यो लटेले गर्छ त्यो काम। ए लटे, उहाँसँग कोअर्डिनेसन गरेर बारीका भएभरका बाँदर जति वनतिर छोड्नेसन गर्नु पर्यो। कुरो बुझिस्?
ए ल हस्, ल काकी म छु है दबाउनलाई।
ल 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 हे कहाँ गयो ल हेलो अन्छु,
हेलो ओ बुढो, कहाँ हो?
म यहाँ मकैबारीमा बाँदर धपाउँदैछु।
छोरोलाई उहाँ कक्षामा छिर्नै दिएनन्, फिस नतिरेर नि।
किन? ए मकैबारीभित्रका बाँदर धपा यहाँ स्कुलमा आएर मास्टर धपाउनु पर्यो मैले? मेरा छोरालाई स्कुलमा छिर्न नदिने? को मलाई चिने खान्? मेरो पावर देखा खान् तिनले? अहिले धपा।
खुरुक्क पैसा मागेर लिएर आऊ, खालि वडा अध्यक्षको ऐपछि हिँड्छौ क्या तिनीसँग पैसा मागेर लिएर आऊ।
अब त्यसरी पैसाको कुरा गर्दाखेरि त ए यो लटे त पैसा बिके त भन्छन् कि फेरि।
ए भन्दैन पैसा बिकेसिक, ओहो तिनकै पछाडि हिँड्छौ क्या, तिनीसँगै त माग्नु पर्यो नि अब पैसा। ल राखिदिएँ मैले।
हेलो, ए त्यो ढलान बाटोमा राम्रोसँग निगरानी गर्नु है। म चाहिँ आउन पाइनँ, फेरि सिमेन्ट थोरै बालुवा धेरै थोपार्लान् अनि मै वडा आसेलाई कोपार्लान् फेरि है। ल ल, ए ल लाहु राम्रोसँग धपाएर आइस।
ए लाखोले त पुरै गाउँको सीमा नै कटाएर आए।
ओ है, भरपर्दो काम गर्छस् क्या, मनपर्छ मलाई। त्यही भएर त तँलाई मैले पिएमा राखेको नि। ढुक्क हो, अब पिएबाट वडाकै पिउनमा त प्रमोसन हुँदैछ।
के हो त्यो त हो कि यहाँ अहिले हेरौँ न, यहाँ त्यो मेरा छोरालाई स्कुलको गेटबाट छिर्नै दिएन छन्, फिस तिर्न सकिनँ, खप्टेको खप्टै। यसो हजुरले भनिदिनु पर्यो क्या हेडमास्टरलाई।
हेर न यसको बुद्धि, यस्तो कुरो तैँले मलाई उहिल्यै भन्नु पर्दैन।
अच्छा आहा
मेरो अघि पछि हिँडेको छस्, राम्रो काम गरेका छस्। त्यो अब अहिलेसम्मको फी मिलाएर अब स्कलरसिप मिलाउने काम त मैले गरिहाल्थेँ के नि।
हे बुढो,
अब भनेर भनौँ भने यसमा छुट्याएको बजेटमा बिचौलियाको घिचौलिया नजर लगाइसक्यो। अब जे भए पनि त्यो स्कुलको गेटबाट छिर्ने काम म गर्छु, अब फी तिर्ने काम तैँले गर। मैले भनेको होइन तँलाई, यसरी मेरो पछि पछि नला, मलाई गुनासो नसुना भनेर भनेको होइन। अब मान्ने होइनस् त कुरो बुझिस्? यति त गर्नु परेन के आँखा तरेर हेर्छिस्, पछि पछि लाएर हिँडिरहेको छ। कसैलाई गतिलो गरेको त सहनै नसक्ने रहेछ।
अब तपाईँको घर लेक साइड पोखरामा। सबै घरबाट तालको दृश्य अनि प्राकृतिक मनोरम, साथै स्विमिङ पुल, फिटनेस सहितको 8 आनामा बनेको बङ्गालो घरहरू। Lake Side Awas, a project of RJ and Green Holdings. विस्तृत जानकारीको लागि।
हिँड महिला उद्यमी भएर भोको रैन कहीँ कतै गएर, यही बाँसको डोको डोको बन्न सिकम है साथी हो, कहिल्यै रैन भोको डोको बन्न सिकम है साथी हो, कहिल्यै रैन भोको। आदरणीय दिदीबहिनीहरू, कार्यक्रम चलाउने मान्छे पनि कोही पनि छैनन्, कसैको भर परिन्न, आफ्नो खुट्टामा आफै उभिने हो। त्यसै कारण म आफैले कार्यक्रम चलाएको छु। यस कार्यक्रमका सभापति अर्थात् आफ्नै पति, विशेष अतिथिहरू र यहाँका हाम्रा उद्यमी आमा दिदीबहिनीहरू, यो सिपमूलक तालिम पल्लो गाममा पर्न लागेको थियो। यदि यो सिपमूलक तालिमको बजेट पल्लो गाममा पर्छ भने तिमीलाई मेरो घरै छिर्न दिन्न भनेर 2 दिनसम्म भातै खान दिने। हेर्नुहोस्, त्यसपछि त लुसुक्क भएर बजेट पारे, बजेट पारेर आज यो कार्यक्रम सञ्चालन गर्न पाइयो। हेर आमा दिदीबहिनीहरू, यो डोको नाम्लो चुइया कोत्रोको काम गर्न जानियो भने यी पुरुषहरूका भरमा पर्न पर्दैन। यिनका भरमा परेर यिनले सब मागेर खान पर्दैन, आफ्नो सिप छ भने त मजाले आफूले डोको नाम्लो मान्द्रा भकारी बुनेर पनि आफ्नो जीविका पालन गर्न सकिन्छ, हो कि होइन दिदीबहिनीहरू? अर्काको कुरा नसुनौँ, खुरुखुरु डोको बुनौँ भन्ने मूल नाराका साथ यो कार्यक्रम उद्घाटन गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई चुया काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। यो कार्यक्रम चलाउने बुढी, मेरो घर चलाउने बुढी, यो कार्यक्रममा आउने भन्ने बेलामा यो कार्यक्रममा उद्घाटन छ भन्ने सुनेपछि मलाई असाध्यै रहर लागेको थियो, तर कार्यक्रम सञ्चालिकाको कुरो सुनेपछि मलाई असाध्यै डर लाग्यो। सारा विवाहित पुरुषहरूले यो कुरा बुझे हुन्छ। अब यिनीहरूले घरमा खाना पनि पकाउन्नन्, कपडा पनि धुन्नन्, हाम्रो अधीनमा पनि हुन्नन्, घरको काम पनि छुन्नन्। आफै उद्यमी भएपछि मलाई दुई चार पैसा ल्याऊ भनेर बुढासँग पनि रुन्नन्। अब यो बाँसको चोयाबाट डोको बन्ने कार्यक्रम सम्पन्न गर्नुहोला र डोका बेच्नका लागि बजारतिर झर्नुहोला। त्यहाँ बेच्न गाह्रो भयो भने बजारको व्यवस्थापन गर्ने जिम्मा पनि मेरो भयो। तपाईँहरूले मलाई भन्नु मात्रै पर्यो।
वडा अध्यक्षज्यू, हजुरले यो डोको बुन्ने तालिम त दिनुभयो, यो डोकोमा घाँस राखेर केलाई दिने हो त्यसको पनि व्यवस्था गरिदिनु पर्यो।
खुर्पेटे काका, हजुर वडा अध्यक्ष भएर हामी एकदम खुसी छौँ। हजुरलाई हामीले भगवान् जस्तै मानेका छौँ, हो कि होइन दिदीबहिनी हो?
हो,
अब हामीले यस चोकको नाम पनि खुर्पेटे चोक राख्नेछौँ।
म तपाईँहरूलाई सहयोग गर्न हरदम तयार छु। मैले तपाईँहरूको कुरा सुने, डोकाभरि घाँस भरेर केलाई खुवाउने यो कुरामा पनि तपाईँ ढुक्क हुनुहोस्। यसको साथसाथै तपाईँहरू मध्येबाट निम्न आय भएका वर्गलाई छनौट गरेर 5वटा पाडाहरू वडाबाट वितरण गर्ने कार्यक्रम पनि मैले लिएर आएको छु। यो छिटै सम्पन्न हुँदैछ।
आज कार्यक्रम सम्पन्न भयो, भोलि डोको बन्न आउनु होला। धन्यवाद।
नमस्कार।
ए नमस्ते नमस्ते।
ल न हजुर, हाम्रो घर आउनु पर्यो, स्वास्थ्यलाई त लाउनु पर्यो क्या।
के काम परेर? अब यो सबै सहरलाई तलाउन सकिँदो रहेछ, यो स्वास्नीको सहरलाई न तलाउन सकिने न चलाउन सकिने।
श्रीमतीलाई स्वास्नी भन्दो रहेछ, कहाँबाट चहमा आउँछ नि त नि, श्रीमतीज्यू भनेर त आफै चहमा आउँछ। स्वास्नी
उहाँ घरै यस्तै रहेछ, मेरो कुरो के मिलाउँथ्यो।
एउटा राम्रो पाडो त हाम्रै नाममा हुनपर्छ।
ओहो, उहाँ पारो चाहिँ उहाँ निम्न वर्गकालाई दिने भने खान कहाँ हामीले लिएर हुन्छ?
अनि कोन्साको तिमी धनी वर्ग हो त नि, तिमी निम्न वर्गै त हो नि। अझ तिमी निम्न वर्ग होइन, खान नपाउने भिखारी वर्गका हो। ओहो, खुरुक्क राम्रो पाडो हाम्रै नाममा हुनपर्छ।
भयो नि उहाँ वडाध्यक्षको नजिकको मान्छे हो म, अनि मैलाई पाडो दिँदाखेरि के भन्छन्, ए वडाध्यक्षले त नजिकको मान्छेलाई पाडो दिएछ भनेर वडाध्यक्षको छवि बिग्रिन्न, अनि वडाध्यक्षको छवि बिग्रियो भने हामी बिग्रिन्नौँ?
अनि आफ्नै मान्छेलाई त हो नि दिने। ओहो, उहाँ हेर त, मन्त्रीहरू एउटा भयो भने आफ्नो घरको परिवारको ससुरालीका सबैलाई ठाउँमा पुऱ्याउँछन्। अनि जब एउटा पाडो नदिएर हुन्छ हामीलाई? खुरुक्क हिँड। ओहो,
हुँदैन क्या, हुँदैन, त्यस्तो कुरा नहरा। उहाँ पछि उहाँ पिउन बनाउने भने खान।
एकछिन बस्नु त अध्यक्षज्यू, बुढा पखाउनु भनेको
चुप लाग्छ चुप। इज्जतै फाल्ने भयो यसले त बाटो बाटोमा। बल्ल बल्ल ओडाछे भएर कमाएको इज्जत माटैमा मिलाउनु भयो। होइन तेरो के के भन्नु छ घरै गएर भने हुँदैन, बाटो हल्ला गर्नुपर्छ।
घरै गरेको मान्छे हो र मानिस खायो चल हुन्थ्यो
ए यस्तो स्वास्नी मिलाउनु भन्ने मान्छे आइसक्यो।
होइन?
हेरेर वडा त।
के भन्यौ तिमीले? तिमीले के भन्यौ?
अनि के भयो क्या तँलाई आज?
के भन्यौ तिमी? तिमीलाई मैले आज महिला सिप विकास तालिमको उद्घाटन गर्न बोलाएको। सबै महिलाहरूलाई च्याप्पा मुठिया लिएर डोको बनी तालिम दिने भनेर सबै मानिरहेको थियो त, तिमी गएर प्याच पाडा दिन्छु भन्नुपर्छ। मैले ती महिलाहरूलाई सबैलाई भोकल मिलाइसकेको थिएँ, तिमीले लिपसिङ चिप्साउनु पर्छ? तिमी गएर त दुईटा चुया काँडा स्याट्ट उद्घाटन गरेर आऊ भनेको, पाडो दिएर उद्घाटन गर भनेको तिमीलाई मैले। ल छिटो गइहाल त, गइहाल त। उहाँ गएर चाँडो भन्छु भनेको पाडो भएछ हजुर माफ गर्नु होला भनेर चाँडो गएर पाडो सच्याएर आऊ, पाडो सच्याएर आऊ, गइहाल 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 भनेको। जाऊ भनेको के हेरेको?
यस्ता त महिला समूहका अध्यक्ष छन्, यस्तो भएपछि गाउँ बन्छ, अझ वडा अध्यक्षकै घर।
जाउ जाउ गइहाल। यो बेला नकमाए कहिले कमाउने हो? यही बेला त हो कि कमाउने रमाउने, दिमाग भएको यही बेला कमाउने, फेरि पालो त के आउँछ के आउँदैन के थाहा।
ए भने यस्तो श्रीमती कचकचाउनु त हामी जस्ता सानातिना मुन्छेका घरमा मात्रै हुन्छ होला भनेको त हजुर जस्ता ठुला बडाका नै श्रीमती कचकचाउँछन् है।
अब ठुला मान्छे कहाँ ठुलै कचकच हुन्छन् नि।
होइन, के गरेर कचकचाइन् क्या ती काकी? हेर्दा त कस्तो राम्रो छिन्, किन कचकचाइन् तपाईँलाई?
हिजोको त्यो महिलाहरूको सिप विकास कार्यक्रममा सबैले मलाई ओहो कति राम्रो मान्छे, भगवान् जस्तो राम्रो मान्छे, राम्रा राम्रा कार्यक्रम ल्याउने भने। मलाई नि उकासे के अरे म नि बेसरी प्रोत्साहित भएँ। त्यही खुसीमा सत्य कुरो भनिदिन्छु भनेर पाडा वितरण कार्यक्रम छ, तपाईँहरूको माझमा खुसी लिएर आउँछु भनेर भनिदिइहालेँ। हेर घर गएको त किन त्यहाँ प्याच्च भनिस् तैँले, यहाँ पाडा घरै राख्नु पर्दैन, बजेटको कुरा पहिला घरबाट गर्नुपर्छ भनेर कचकचाएर त्यहाँ तुरुन्त गएर गल्तीले चाहिँ चाँडो भन्ने ठाउँमा पाडा भनेछु, खुरुक्क सच्याएर आइज भनेर म लुखुरु त्यही बाटो आएर तँलाई भेटेको।
ए मलाई त्यो श्रीमतीले कचकचाएर ए वडा अध्यक्षले चाहिँ के अरे 5वटा गाउँमा पाडा वितरण गर्न लाखान्, एउटा पाडा चाहिँ हामीलाई नपार्ने, त पछि पछि हिँडेको के काम ला वडा अध्यक्षका, एउटा पाडा त जसरी भए पनि लिएर आइजा, न त तँ घरै नआइजा भनेर मलाई खचखचाएर म त त्यसै बिमानिएर हिँडेको। आखिर तपाईँ कहाँ त्यस्तै रहेछ है।
त्योभन्दा बढी नि। ए फोन आयो, ल हेर कुरा गर्दा र उसैको फोन आयो टक्रक्क। हेलो, ओहो ओ यस्तो बुद्धि फिर्यो है तिम्रो, ए पाडा भन्दा नि ठुलो वितरण गर्ने कार्यक्रम राख्यौ तिमीले। ए ल ल म आइहालेँ।
के भएछ क्या?
ओ पाडा भन्दा नि ठुलो के हो बाँड्ने कार्यक्रम राखेको छ अरे, लटेला लिएर तुरुन्त आइज भनेको छ, जानु पऱ्यो ल हिँड।
हो र, एउटा चाहिँ मेरो भागमा पार्नु पर्यो क्या।
अँ ल हिँड हिँड, ल हिँड हिँड। अस्ति मैले बोलेका कुराहरू पुरा गर्नका लागि म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु।
ए अध्यक्षज्यू, चौतारा त अस्ति पाडा दिने भन्नुभएको होइन?
हेर्नुहोस्, माथिबाट बजेट छुटिने बेलामा त लैनो भैँसी दिने भनेरै बजेट छुट्टिएको हो। तल्लो निकायमा आउँदा थारो भैँसी भयो, त्योभन्दा तल आउँदा कटुवा भैँसी भयो, त्योभन्दा तल आउँदा पाडो भयो, त्यो पाडो पनि डल्लो भयो। तपाईँहरूको हातमा आइपुग्दाखेरि ए चल्लो भयो। मैले के अरे त नि, अझ यहाँ त उनीहरूले अन्डा दिने हो एउटा एउटा भन्ने कुरा गरेका थिए, कहाँ हुन्छ यसरी, हामीलाई के भन्छन् भनेर मैले चल्ला दिने कुरो गरेर मैले गर्दा आएको चल्ला हो। अब मैले के गरौँ त नि, एक घर एक चल्ला, कतै पनि नगर्ने हल्ला, खुरु खुरु चल्ला पाल्ने अनि यसैलाई बढाउने, छोराछोरी पढाउने, मैले के भनौँ त नि। यो चल्ला वितरण गरिसकेपछि तपाईँहरूलाई चिन्ता होला यसलाई कसरी बढाउने भनेर, त्यसको पनि वडाले गम्भीर रूपमा लिएको छ। यिनलाई लजिङ, फुडिङ, लन्च, डिनरको व्यवस्थाको लागि 100-100 ग्राम दानाको पनि व्यवस्था गरिएको छ। तपाईँहरू यसैमा खुसी हुनुहोस्। अब छानिएका महिला दिदीबहिनीहरूले एक एकवटा चल्ला र दाना लिएर गइदिनु होला। आउनु, यो लिनु होला, यो दाना खुवाउनु होला अनि ठुलो बनाउनु होला है।
अब तपाईँको घर लेक साइड पोखरामा। सबै घरबाट तालको दृश्य अनि प्राकृतिक मनोरम, साथै स्विमिङ पुल, फिटनेस सहितको 8 आनामा बनेको बङ्गालो घरहरू। लेक साइड आवास, A project of RJ and Green Holdings. विस्तृत जानकारीको लागि